फेरि औपचारिकतालाई अगाडि बढाउँदै लैजाने क्रममा फेरि पनि हामी मायाको चिनो वितरण गर्ने क्रममा जिल्ला कर्मचारी मञ्चका अध्यक्षज्यूलाई अगाडि आइदिनु हुनला, मायाको चिनो वितरण गर्नको लागि अगाडि आइदिनु हुनला अनुरोध गर्दछु। वितरण गर्नको लागि अगाडि आइदिन अनुरोध गर्दछु। र यसै गरी हाम्रा किराँत राई कर्मचारी मञ्चका उपाध्यक्ष, किराँत राई कर्मचारी मञ्चका उपाध्यक्षज्यू निर्बहादुर दाईलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शुभकामना कार्यक्रममा सञ्चालन गरेको छौँ। यस कार्यक्रमलाई भव्य तथा भव्य रूपमा मनाउने लक्ष्यका साथ आयोजना गरेका थियौँ। यो निकै हदसम्म पुरा भएको अहिले विश्वास पनि लिएको छु। आजको यस कार्यक्रमलाई सफल बनाउन मेहनतका साथ खट्नुहुने मेरो टिमको सम्पूर्ण सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै खानेपानी धाराको व्यवस्था मिलाइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। आजको यस कार्यक्रमलाई सफल बनाउनको निम्ति हाम्रो निम्तिलाई स्वीकार गरेर पाल्नुहुने विभिन्न श्रमिक कार्य समितिका सांस्कृतिक झाँकी सहित अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, स्वयंसेवक भाइ बहिनीहरू, आजको यस कार्यक्रमलाई रमाइलो बनाउन रोटे सहित रामेभुङ्गी मेला लिएर आउनुहुने भाइहरू, व्यापारी मित्रहरू, साथै यस कार्यक्रमलाई सफल बनाउनको निमित्त सहयोग गर्नुहुने सहयोगी दाताहरू, बराहाक्षेत्र नगरपालिकाको कार्यालय, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा नम्बर 6, 7, 8, 4, 2 र 10 का जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू, चक्रघट्टी फुटबल क्लबका साथीहरू, लगायत यस आयोजक टिमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग, सल्लाह, सुझाव दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सङ्घ संस्थाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भावी आउने दिनहरूमा हजुरहरूको साथ, सहयोग र सल्लाहको अपेक्षा गर्दछौँ। आज यस कार्यक्रमको दौरानमा हामीबाट केही कमी कमजोरीहरू पनि भएका होला, प्राविधिक कठिनाइहरूले गर्दाखेरि केही कमी कमजोरीहरू भएका होला। यसका लागि पनि हामी यस सङ्गठनबाट चाहिँ तपाईँहरूबाट क्षमा चाहन्छौँ। साथै यस संस्थाले किराँत राई आयोगका केन्द्रीय कार्यालयको विधानलाई टेकेर सुनसरी जिल्ला कार्य समिति र बराहाक्षेत्र नगर कार्य समितिसँग समन्वय गरेर भावी आउने दिनहरूमा साकेला शिल्लि उभौली कार्यक्रमको साथै लोप हुन लागेका किराँत राईहरूको भाषा, संस्कार, संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै भावी आउने हाम्रा पुस्ताहरूलाई पुस्तान्तरण गर्नेछौँ। साथै हाम्रो आस्थाको धरोहर साकेला।
लाई सबैले समान रूपले समय महत्त्व मान सम्मान कदर गर्नु पर्ने भएकोले गर्दाखेरि हजुरहरूको सिने प्रदर्शनीको कार्यक्रम समय सकिएको घोषणा जानकारी गराउँदछु। सिने प्रदर्शनी गर्दै जाँदाखेरि हजुरहरूसँग 7 मिनट समय रहनेछ। 7 मिनटको समयमा कृपया आफ्नो सिने प्रदर्शनीलाई पूर्णता दिने कोसिस गर्नुहोला भनेर हार्दिक अनुरोध गर्दछु कलाकार भाइ बहिनीहरूलाई। समय सुरु भएको छ।